भाइहरूको चाहिँ फिजिकल चाहिँ सकिसकेर अब हाम्रो यहाँ भाइहरूलाई चाहिँ फेज टूको लागि पोखरा जाने भाइहरूलाई चाहिँ हल्का अब यहाँ हाम्रो अब बिदाई कार्यक्रम पनि एकैचोटि गर्ने र त्यसपछि हाम्रो यहाँ प्राइजहरू वितरण र भाइहरूको चाहिँ नृत्य प्रस्तुतहरू चाहिँ हाम्रो यहाँ अझै हुनेछ, धेरै नै हुनेछ अझै प्रोग्रामहरू।
अब स्वागत अथवा बिदाई पनि त्यही हो हाम्रो, बुझ्दैछ नि? अनि अब आज चाहिँ हाम्रो केटा हो लास्ट नाइट होला, कति भाइहरूको लास्ट अन्तिम दिन होइन। अनि फेरि केटाहरू के हुन्छ, भेटघाट हुनु गाह्रो छ क्या भाइहरू। यो चाहिँ एउटा केटा पछि तिमीहरू जहाँ गए पनि सम्झना रहोस् होइन। हामीले केटा चाहिँ अब चाहिँ यो चाहिँ लास्टको केटा हो। भोलि केटाहरू 6-7 जना मुभ हुँदैछ पोखरा है। 6-7 जना मुभ भएपछि केटाहरू कति केटाहरू पछाडि आउने केटाहरूसँग चाहिँ भेटघाट हुँदैन केटा, सकिन्छ केटाहरू उतै उतै घर जान्छ कुनै होइन। अब एज हुने, अब रिजल्ट फाइनलमा पुग्ने भएर फेरि पुग्ने पुग्ने भेट होला होइन। नपुग्ने केटाहरू त अब पछि भर्ती भएर जाला, भेट हुनु गाह्रो छ। त्यही भएर आज चाहिँ के केटा हो इन्जोय पनि गर्ने होइन। हामीले यहाँ हामी सँगसँगै भएको केटाहरू विगत अब 3 वर्षदेखि हामी सँगसँगै हिँड्ने भाइहरू, यहाँ प्रदीप भाइ छ, यहाँ भस्मी भाइ, अरू बादल भाइ, पुरानो केटाहरू जति पनि छ नि, नयाँ केटाहरू भर्खर जोडिएको छ। अनि यो चाहिँ केटा एउटा के हुन्छ भन्दाखेरि सधैँभरि सँगै भइँदैन होइन। यो स्कुल लाइफ सके पछाडि अब यो जोडिने भनेको यो एकाडेमी हो क्या, बुझ्दैछ नि। अब स्कुलमा चाहिँ बाल्यकालमा होइन साथीभाइहरूसँग अब के हुन्छ मजाले भेटघाट भयो होइन, याद छ नि त। यो पनि एउटा यादै हुन्छ क्या। यो पछिको दिनमा केटा भर्ती लाग्छ होइन, नत्र अब अरू केटाहरू चाहिँ के हुन्छ, म यो टाइममा चाहिँ एक टाइम चाहिँ म यसरी ट्रेनिङ गरेको थिएँ, यस्तो यस्तो केटाहरू थियो होइन। नलगे पनि केटाहरूले अब मलाई लाग्छ अब केही कुरा डिसिप्लिनको कुरा होइन, कति दुःख गर्नुपर्छ भन्ने कुरा चाहिँ केटाहरूले सिकेर जान्छ यहाँ। अनि जति पनि छ त्यो राम्रो कुरा सिकेर जाने है। अझै यो फेज टूमा चाहिँ केटाहरू राम्रो गर्छ भन्ने मैले आशा गरेको छु होइन। पोहोर सालको भन्दा होइन यो साल अझै राम्रो रिजल्ट आउँछ भन्ने आशा गरेको छु। प्लस अब ट्रेनिङको अवधिमा केटाहरूलाई होइन मैले अब तिमीहरूलाई गाली गरेँ होइन, धिरेन दाइले तिमीहरूलाई गाली गर्यो होला, तिमीहरूले कतिले कुटै पनि खायो होला होइन। त्यो अब तिमीहरूमा डिसिप्लिनको कमी होइन, अब हामीले भनेको नसुन्दाखेरि त्यो कुटै पनि भयो। जति पनि छ केटा हो, यो कुरा चाहिँ यहीँ छोडेर जाने है। यो कुरा चाहिँ भोलिको दिनमा चाहिँ यो दाइले यस्तो गरेको थियो, नराम्रो कुरा यहीँ छोडेर जाने, राम्रो कुरा चाहिँ आफूसँग लिएर जानु पर्यो, बुझ्दैछ नि होइन। अनि अब हामीले यहाँ प्रत्येक केटाहरूले चाहिँ अब सबैले बोलाएको छ है। यो अब कति केटाहरू चाहिँ यहाँ मिसिङ भइरहेको छ होइन। अब हामीले इन्फर्म चाहिँ गरेकै हो, अब त्यो कुनै रिजन होला होइन केटाहरूको पनि। तिमीहरूको मैले हिजो अस्ति पनि भनेको थिएँ, रुम नम्बर 1, रुम नम्बर 2, रुम नम्बर 3, प्रत्येक हाम्रो 6वटा रुमहरू छ। त्यो चाहिँ केटाहरू के छ आफ्नो ट्यालेन्ट प्रतिभा भन्ने कुरा चाहिँ यहाँ आउनु पऱ्यो होइन, नाच्नु पऱ्यो। अब दुई नम्बर केटाहरू चाहिँ निकै दुःख गरिरहेको छ, त्यसको प्राइस पनि राम्रै छ है। अब राम्रो जो आउँछ त्यो विनरलाई प्राइस पनि छ। प्लस अब ओभरअल फिजिकल च्याम्पियन होइन, टप 5ले चाहिँ हामीले दिएको छौँ। यो चाहिँ हाम्रो खासमा भन्नुपर्दा विशेष सुबिन भाइ अहिले 2024-25मा भर्ती हुने सल्भ अहिले ट्रेनिङमा छ त्यो भाइ। प्लस आशिष भाइ, आशिष राई खोटाङको, उनीहरूले चाहिँ तिमीहरूले चाहिँ केटाहरूले चाहिँ मोटिभेट होस् होइन। प्लस हामीले अब सिकाएको भाइहरूले गर्दा चाहिँ उनीहरूले चाहिँ केटाहरूले चाहिँ डाइटको खाने पैसा होइन, प्राइज अब जो जो राम्रो गर्छ तिनीहरूको प्राइजको लागि पैसा पठाइदिएको थियो। त्यो पैसाले चाहिँ तिमीहरूलाई चाहिँ तिमीहरूको के छ जो जो विनर छ केटाहरू त्यो पैसा चाहिँ तिमीहरूलाई बाँडिँदैछ है। त्यो।
ओके ल, अघि पनि म अहिले पनि म ठिक छ ल। अब यसरी चाहिँ प्रोग्राम गरेको चाहिँ हाम्रो यहाँ चाहिँ फर्स्ट टाइम हो होइन। यसरी अब भाइहरूलाई फेज टूको लागि पोखरा जाँदा चाहिँ यसरी प्रोग्राम गरेको चाहिँ फर्स्ट टाइम नै हो। अहिले आउँदा अब अपडेट हुँदै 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 आज हामी यहाँसम्म आएको छौँ यसरी होइन। भोलिको दिनमा हामीले अझै राम्रो राम्रो गरेर जाउँला होइन। जति भाइहरूसँग अब 2 वर्ष 3 वर्षदेखि सँगै छौँ, अब कति भाइहरूसँग यो सालदेखि सँगै हिँड्यो होइन। अब फेज टूमा जाँदैछौँ भाइहरू सबैजना फेज टूको लागि हो तयारी हाम्रो यहाँसम्म। अब सबैजना भाइहरूले फेज टूमा राम्रो गर्नु, बेस्ट अफ लक first of all त। अनि आउँदै गरेको प्री भाइहरू अहिलेदेखि नै अलिक राम्रो गरेर जानु, सबै कुराहरू थाहा छ, डाइट कसरी गर्ने के गर्ने दाइहरूबाट सबै कुराहरू प्रायः जसो सबै भाइहरूले थाहा पाइसकेको छ।
त्यस्तो केही भन्नु त छैन खासै मैले होइन। अब फेरि पनि अब भाइहरूले चाहिँ यहाँदेखि अझै माथि माथि गर्दै राम्रो गर्दै जानु, भोलिको दिनहरूमा राम्रो होस् भाइहरूको होइन, सबैजनाको। अब यो ठाउँमा जति ट्रेनिङमा अब राम्रो नराम्रो कति भयो होला भाइहरूसँग होइन, खासै राम्रो बोलिएन होला भाइहरूसँग ट्रेनिङ क्याम्पदेखि, त्यस्तो नराम्रो चाहिँ नसोच्नु। मैले त्यस्तो नराम्रो पनि भाइहरूलाई त्यस्तो सोचेर पनि केही भनेको त होइन। ट्रेनिङ क्याम्पमा अब प्रेसर हुन्छ, हामीलाई पनि सबै कुराहरू हुन्छ, त्यस्तो नराम्रो नगरिदिनु होइन भाइहरूले। आज यहाँ अब भोलिदेखि छुट्टिँदै जान्छ केटाहरू, कति भेट हुन्छ, कतिसँग बोलिन्छ, कतिसँग बोलिँदैन भाइहरूसँग हो। 3-4 वर्ष भइसक्यो यसरी यहाँ बसेको म पनि भाइहरूलाई यसरी पठाउँदै कति भाइहरूसँग कन्ट्याक्टै छैन हो। अब उमेर भएको भाइहरू आउँछन्, भेट हुन्छ, अब कति भाइहरू एक दुईजना भाइहरू बेला बेला बोल्छन्, त्यति हो। अब सबै भाइहरू पनि यस्तै अब आफ्नो आफ्नोमा जान्छन्, आफ्नो आफ्नो बाटो हुन्छ, आफ्नो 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 तरिकाले चल्ने हो भोलिको दिनहरूमा। त्यही भएर अब जति सक्दो अब उमेर हुने त केटाहरूसँग भेटिन्छ जर्नीमा। अब फेरि पनि उमेर हुने भाइहरूसँग फेरि भेटौँला, नहुने भाइहरूसँग होइन। अब फेसबुक पनि कतै सँगै पढौँला, बोलौँला, हाँसौँला होइन। आज हिजो बिताएको लम्हाहरूलाई सम्झौँला भोलि, त्यही भन्न चाहन्छु। अनि अब के भन्नु र, यस्तै हो होइन। अब जति सक्दो अब त्यस्तो माइन्ड नगरी मसँग केटाहरूले राम्रो नराम्रो भयो यति नै भन्न चाहन्छु म। बेस्ट अफ लक युट्युबको लागि, फेरि पनि भेटौँला सिएसको लागि केटाहरू राम्रो गरेर आउने जति सक्दो। योचोटि चाहिँ पोहोरको भन्दा अझै राम्रो राम्रो भाइहरू छन्, अझै राम्रो गर्नुपर्छ, यहाँदेखि पनि राम्रो गर्नुपर्छ, यात्रालाई अझै अगाडि बढाउनुपर्छ भन्दै बेस्ट अफ लक भन्दै म यहीँदेखि बिदा हुन चाहन्छु।
मर्निङ सबैजनालाई। मेरो नाम दिलाम लिम्बू। प्रायः त सबै भाइहरूले मलाई चिन्छ नै होला होइन। अनि फर्स्ट अफ अल म सबैलाई धन्यवाद दिन चाहन्छु, स्पेसली हाम्रो सरहरू र यो जर्नीमा मेरो साथ दिइराख्नु भएको हाम्रो सन्तोष दाई र धेरै साथीभाइ। त्यसै गरी म यो सेन्टरमा 2022को इन्टेक छु र अहिलेसम्म त्यतिखेरदेखि लिएर अहिलेसम्म धेरै चेन्जेसहरू आयो, धेरै मेमोरिजहरू बनायो र दाईहरू र सरहरूको साथ सपोर्टले गर्दा धेरै कुराहरू सिक्यो। र म भाइहरूलाई के भन्न चाहन्छु भने यो जर्नीमा दुःख हुन्छ, पीडा हुन्छ, कोही बेला ट्रेनिङ गर्नु मन लाग्दैन, कोही बेला फ्रस्ट्रेट हुन्छ, तर कहिले पनि हिम्मत हार्नु हुँदैन, किनकि हाम्रो लाइफमा दुःख भएन भने हाम्रो लाइफको केही अर्थ नै रहँदैन, होइन र? त्यसै गरी म सबैलाई अल the best भन्दै धन्यवाद दिन चाहन्छु।
गुड मर्निङ। मेरो नाम चाहिँ बहादुर सिंह चम्पाङ हो। म चाहिँ हाल 20 वर्षको भएँ र विगत 3 वर्षदेखि म एसजिआरटिसी ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्दै आएको छु र यो 3 वर्षको मेरो एक्सपिरियन्स अनुसार चाहिँ यहाँ मैले मेरो धेरै साथीहरू भेटाएँ। साथसाथै हाम्रो गुरुहरू सन्तोष दाई, धीरेन दाईले पनि मलाई यस जर्नीमा धेरै सहयोग गर्नुभएको छ। हाम्रो सरहरू पनि एकदम धेरै कोअपरेटिभ हुनुहुन्छ। साथसाथै साथीहरू पनि एकदम मिलनसार भएको कारण यस सेन्टर चाहिँ मलाई एकदम धेरै राम्रो लागेको छ र यसमा फेसिलिटी पनि एकदम धेरै छ। अब म फर्स्ट इन्ट्रीको केटा, फर्स्ट एटेम्प गर्ने केटालाई चाहिँ के भन्न चाहन्छु भने तिमीहरू पोखरा के सोचेर जान्छौ, मेरो फर्स्ट एक्सपिरियन्स गर्छु त्यस्तो नसोच केटा हो, त्यो त सबलाई हुन्छ। तर जब तिमीहरू क्याम्प गेटभित्र छिर्छौ तब चाहिँ अब तिमीहरूलाई फिल हुन्छ क्या, यहाँदेखि त म फर्केर जानै मन पर्दैन त्यस्तो टाइपको फिल हुन्छ क्या, म मेरो बेस्ट गर्छु भन्ने फिल हुन्छ। अनि तिमीहरूलाई त्यति बेला चाहिँ याद आउँछ अब मैले ट्रेनिङको बेला अल्छी गरेँ, यो गरेँ, सबै याद आउँछ क्या। त्यसैले अलिकति दिने हो केटा हो, जोडले दिने हो, राम्रो गर्ने हो, त्यति नै भन्दै मेरो दुई शब्द दिन्छु।
सबैलाई गुड मर्निङ। र म चाहिँ यहाँ यो सानो मन्तव्य राख्नुको लागि इन्भाइट गर्नुभयो, त्यसैले विशेष धन्यवाद दिन चाहन्छु हाम्रो धीरेन दाई र सन्तोष दाई हुनुहुन्छ। यहाँ साथै यहाँ सरहरू, हाम्रो माननीय सरहरू हुनुहुन्छ।
साथ सहयोगले आज जे जस्तो छौँ हामी उहाँहरूकै साथ सपोर्टले गर्दा यहाँसम्म आएको। र अब यो जर्नी चाहिँ यत्तिकै मजाकमा यत्तिकै सजिलो गरी चाहिँ छैन र थिएन। जे जस्तो आइयो, कति लडियो होला, कति उठियो र अझै लड्नु बाँकी छ, धेरै अझै सङ्घर्ष गर्नु बाँकी नै छ। र अब फिजिकलहरू यसपालिको धेरै राम्रो छ अब केटाहरूको होइन, राम्रो गर्नु शुभकामना पनि दिन चाहन्छु। र फिजिकल्ली त राम्रो छ, ठिकै छ, मेन्टालिटी चाहिँ धेरै राम्रो चाहिन्छ। त्यही हो मेरो अनुभवमा चाहिँ अहिलेसम्मको। मेन्टालिटी चाहिँ धेरै स्ट्रङ चाहिन्छ। जस्तोसुकै परिस्थितिलाई पनि त्यो डराएर भाग्ने चाहिँ होइन, त्यसलाई चाहिँ चपाएर पाप पनि दिने खालको हुनुपर्छ। एकदम राम्रो राम्रो खालको मेन्टालिटी, पोजिटिभ। अनि केही चिज गर्दाखेरि अब आफ्नो 100% दिने हो, त्यही हो, सबैलाई थाहा छ त्यो है। अनि यति भन्दै अब आजको कार्यक्रम राख्नुभएको छ, एकदमै खुसीको माहौल छ सबैलाई र आफ्नो आफ्नो पर्फर्मेन्स दिनुहुन्छ होला, यसको लागि शुभकामनाहरू दिन चाहन्छु। र अब आउँदो सेकेन्ड फेजको लागि सबैलाई अल the best भन्न चाहन्छु।
सबैजनालाई गुड मर्निङ। र म आयुष लप्चा, म अहिले 21 वर्षको भएँ। म यस सेन्टरमा विगत 4 वर्षदेखि ट्रेनिङ गर्दै आइरहेको छु र गत वर्ष म फाइनलबाट फिल्टर आउट भएको। यहाँ सम्पूर्ण उपस्थित सबै गुरुहरू सरहरूलाई मेरो उच्च सम्मान छ। म चाहिँ यस ट्रेनिङ सेन्टर चाहिँ
अब तिमीलाई के मनपर्छ त, के राम्रो लाग्यो, के नराम्रो लाग्यो?
यस ट्रेनिङ सेन्टरको ट्रेनिङहरूदेखि लिएर एजुकेसन हरेक क्षेत्रमा एकदमै राम्रो र प्रभावकारी दिन्छ। त्यही नै।
सबैलाई मेरो नाम चाहिँ आशिष खनाल, म चाहिँ पाँचथर जिल्लाबाट। म चाहिँ यो सेन्टरमा जोइन भएको चाहिँ 1.75 वर्ष भयो। म चाहिँ फर्स्ट टाइममा चाहिँ म चाहिँ ब्रिटिस आर्मीको फाइनल सेसनबाट फिल्टर आउट भएको थिएँ र त्यो सेसनमा कतिजना पुगेको छु, तर यहाँदेखि अगाडि पुग्ने थाहा छैन। म चाहिँ के भन्न चाहन्छु भने यो सेन्टरमा चाहिँ मलाई आएदेखि अहिलेसम्म दाइले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ र सरहरूबाट पनि धेरै सपोर्ट मिलेको छ। र हटाउनुको लागि चाहिँ म अर्को वर्ष पनि अब यो वर्ष भएन भने अब सकेसम्म चाहिँ मेरो भाइहरूले सपोर्ट दियो भने म यहीँ बसेर भर्ती लाग्ने कोसिस गर्नेछु।
मर्निङ मेरो साथी, मेरो भाइहरू, प्यारा प्यारा मेरो दाजुहरूलाई गुड मर्निङ। मेरो नाम हिमाल लिम्बू, म इलाम जिल्लाबाट। विगत 3 वर्षदेखि म यो हाम्रो सेन्टर जिआरटिसीमा ट्रेनिङ गर्दैछु। म मेरो मनदेखि नै मेरो गुरुजी, मेरो सरहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरो फर्स्ट आइटम त्यस्तै भयो होइन, राम्रै थियो, अब ट्रेनिङ ठग्यो। सेकेन्ड आइटममा अब राम्रो गरौँ भनेको के गर्नु, कलम भाँच्यो। थर्ड आइटममा अब राम्रो गरिरहेछ, कहाँसम्म पुगिन्छ, गन्तव्य कहाँ छ होइन, ठिकै छ। म अब सबैलाई अल the best भन्न चाहन्छु सेकेन्ड फेजको लागि। राम्रो ट्रेनिङ गर्नु, नठग्नु, फर्स्ट आइटमको प्रि भाइहरूलाई नठग्नु, राम्ररी गर्नु होइन। अब दाजुहरूले ट्रेनिङ टाइममा कराएकोहरू कुटेकोहरू त्यो नराम्रो नसम्झिनु, आफूलाई आफ्नो बेस्ट दिनु, त्यसको लागि thank you.
केटाहरूको चाहिँ गइरहेको छ प्रस्तुति, राम्रोसित देखाउन लागिरहेका छन् हाम्रो जिआरटिसीका बोइजहरू। ओ सुरुबाट ल ल ल ल ल ल ल ठिक छ।
अब यो कार्यक्रममा रुम नम्बर 5 को दाजुभाइहरू मिलेर एउटा गाना प्रस्तुत गर्न आँटेको छौँ, सुनिदिनु होला।
ल ल, राम्रो राम्रो।
त्यता होइन, कामै लागिसक्यो।
ओए पसिना यार, काटिएको नि छोरा भिडियो।
मोक्तान र हाम्रो सानो प्रस्तुति रहेको छ, सुनिदिनुहुन्छ भन्ने आशा छ।
अनि अब आज चाहिँ फेयरवेलको विशेष आयोजना रहेको हुनाले अब छुट्टिँदैछ, कतिलाई दुःख लाग्दै होला, कतिलाई एक्साइटेड पनि होला। अब दोस्रो फेजमा जाँदैछौँ होइन, केही छैन तर होइन, भेटिनु छुटिनु त भइरहेको छ, भेटिनु छुटिनु त के हो र, जीवनको ऋत हो।
एकछिन।
मलाई तिमीलाई देखेर तिमीलाई नहेरी बस्नु सक्दिनँ, हेर्छु म तिमीलाई तिमीलाई नहेरी, सूर्यमुखीले सूर्यलाई हेर्छ जसरी।
एउटा।
सम्झना बिर्सना